त बे। धु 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 धु। ल गयौँ त नि भाउजू है, हिँड है। सो हेलो नमस्ते everyone, welcome back to another episode of BRM Vlog. So सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु गाइज। के भयो यहाँनिर, के हो यहाँ पूजासुजा होला। सो आजको भ्लग स्टार्ट चाहिँ हाम्रो मोटो भ्लगबाटै भइसकेको छ र हामी चाहिँ अहिलेसम्म पामेमा, अनि हाम्रो अगाडि हुनुहुन्छ भरतजी र हाम्रो म्यानेजर भाइ र पछाडि छ हाम्रो कोदे भाइ। अनि अघि हाम्रो भाउजू बस्नुभएको थियो यो बाइकमा, अनि भाउजू पनि जाने होला भन्ने सोचेको थिएँ हामी त, तर अब बच्चा छ नि त, त्यो भएर पानी पर्ला जस्तो भएको भएर चाहिँ भाउजू त्यहाँ रुममै बस्नुभयो। सो अहिले चाहिँ हामी छौँ पामेतिर। अब हामी जान्छौँ यताबाट कता कता पुगिन्छ हेर्दै घुम्दै घुम्दै होइन। अनि आज भ्लग मैले अघि उहाँको रुममा स्टार्ट गरिनँ, त्यही भएर चाहिँ यहाँबाट चाहिँ स्टार्ट हुँदैछ। सो अब हामी भेट्छौँ उता घाँटी छिनातिर पुगेर है त। अनि हामी चाहिँ खास आज उता पञ्चासे जाने भन्ने सोच थियो। ओइ के हो मैले मेरो टायरबाट हावा गयो क्या भनेर आएको यार। पञ्चासे जाने भनेको पञ्चासेतिर बाटो लास्टै बिग्रियो अरे, बाइक जाँदै जान्न अरे। अनि त्यसपछि चाहिँ हाम्रो दोस्रो डेस्टिनेसन तान्तिङको कुरा भइरहेको थियो। अनि तान्तिङतिर हाम्रो दाइहरू जानुभयो, त्यही भएर फोन गरेर सोधेको, आउनै पर्दैन यता त पानी डेन्जर ठुलो परिरहेछ, हुस्सु लागेको छ, केही देखिएको छैन, आउनै पर्दैन भन्नुभयो र त्यता पनि क्यान्सल भइसक्यो। र त्योभन्दा पहिला चाहिँ हाम्रो उता भुजुङ आउने, के अरे भुजुङ होइन के हो यार, भुजुङै होला, उता लमजुङतिर हो, त्यतातिर जाने कुरो थियो, त्यो पनि क्यान्सल भयो। र हाम्रो तिनवटा डेस्टिनेसन बाँकी नै छ, अर्को नेक्स्ट टाइम जाउँला। आज चाहिँ हामी जान भनेर त पञ्चासे नै हिँडिरहेको के अरे होइन, तर पञ्चासे त पुगिन्न होला, अब कहाँसम्म पुगिन्छ हेरौँ। सो त्यही नै हो, अब हामी उता घाँटी छिनातिर पुगेर भेट्छौँ है त। ल गाइज, हामी चाहिँ घाँटी छिनातिर पुग्न पुग्न लागिसक्यौँ। कोदे भाइले जोसाइरह भरत दाइहरूलाई। अनि आज चाहिँ हामी खास बिहान 10 बजी हिँड्ने प्लान थियो अरे, अब म घरबाट आउँदैन अलिकति ढिलै भयो। हाँ जोस आज त। अनि त्यसपछि आएर यता उता गर्दाखेरि अहिले चाहिँ 1 बज्न लागिसकेको छ, 1 बज्न 15 मिनट भइसक्यो। पञ्चासे जाने त यताबाट हो। सो हामी चाहिँ खास कता गइन्छ ठ्याक्कै थाहा छैन क्या, डेस्टिनेसन हाम्रो आज कता पुगिन्छ कता जाने भनेर त्यत्तिकै हिँडिरहेको छौँ है। अब हेरौँ कता पुग्छौँ। भोक पनि लागिसक्यो मलाई त यार, 1 बज्न लाग्यो। ल गाइज, हामी आइपुग्यो घाँटी छिना र अब हामी यताबाट यता माथि माथि जान्छौँ के अरे होइन। कता जाने टुङ्गै भएन कि, माथिबाट डेन्जर ठुलो पानी परिरहेको हो, माथिबाट पानीले त स्योर भेटाउनेवाला छ, थाहा भइसक्यो। ल गाइज, असली राइड स्टार्ट भयो है हाम्रो यहाँबाट। अब यो बाटै बाटै जाने हो, जहाँ पुगिन्छ पुगिन्छ। अनि यो ऐना चाहिँ हालेको थिएँ मैले हिजो है, तर मलाई यो खासै मन परेन है। यो अलिकति अफरोडमा यता यस्तो गर्न मिल्छ भन्नु भने, तर यता गर्दा चाहिँ सुहाएन। सो त्यो भएर मैले यो ऐना हिजो किनेको, अब भोलि एक दुई दिनमा बेचिदिइहाल्छु। हाँ अब बल्ल बल्ल शनिबार आउँछ, अनि त्यसपछि कतै घुम्नु जाऊँ भनेर पहिलाबाट प्लानिङ हुन्न। अनि शनिबारको दिन सोच्दा सोच्दा कता जाने के गर्ने भन्दा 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 दिनै गइ भ्याउँछ। यस्तो हुन्छ। अनि हिँड्ने बेलामा 11 12 2 बज्छ, त्यही भएर चाहिँ ढिलो हुन्छ क्या हामीलाई। ल गाइज, म चाहिँ पहिला यहाँसम्म चाहिँ आएको थिएँ, यहाँबाट माथि चाहिँ गएन। अनि कोदे भाइ कता गयो खोइ, आउँदै आएन यार, कहाँ हरायो त्यो यार, चाहिँ आउला नि उता माथि गएर कुरौँला। सो पहिला चाहिँ हामी यता यो पिकनिक सिकनिक, पिकनिक भन्दा नि त्यो ड्राई पिकनिक आउने बेला चाहिँ यहाँसम्म चाहिँ आएको थिएँ म। अनि यहाँबाट माथि चाहिँ गएको छैन है, कता पुगिन्छ हेरौँ। कहाँ गयो त्यो यार, कहाँ हराएको छ? यता ऐना झिकेर आएको मुला, साले ऐना झिकेर आएको रहेछ। ओए पुल छ त्यहाँ त, हेर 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 हेर, पौडी खेल्ने ठाउँ रहेछ यहाँ त। ए यहाँ पो रहेछ दामी पौडी खेल्ने ठाउँ त यार।
सब भ्लगर भ्लगर।
हँ ए यहाँ पो हो पौडी खेल्ने ठाउँ।
यो ऐना राख्ने झोलै भएन नि यार।
हँ किन झिकेको जस्तो नि, बाइक धानेर बस न एकछिन। लगडा अहिले चाहिँ हामी आइपुग्यो यो यता यो के भन्छ घाँटीछिनाको यो मेन भाइरल प्लेस चाहिँ यही होला सायद है। तल पनि त छ नि त, तर यहाँनिर रहेछ, म अहिलेसम्म आएको छैन यहाँनिर। त्यो चिज बारमा पौडी खेल्ने ठाउँ रहेछ, यता होटल सोटल, होटल भन्दा नि खाजा खाने ठाउँहरू रहेछ।
ओए भएन।
बिहान मिसन भाइले
हेरेर पौडी खेलेर।
एक डुबुल्की हान्दैन भने हामी पनि यार अलिक फेरि चेन्ज गर्ने कपडाहरू ल्याएन। लगडा लाग्दैछ अब फेरि माथितिर।
मेरो राम्रै आउन।
नेक्स्ट टाइम आउँला यहाँ पौडी खेल्नु चाहिँ, तर चिल रहेछ। म चाहिँ आएको थिएन यतातिर। उकालोमा अलि राम्रो पर्फर्मेन्स छैन मेरो बाइकको। सिङ्गल सिङ्गल आउनु पायो भए त रफ्तार हान्दै जानुहुन्थ्यो, मजा हुन्थ्यो। अब के गर्ने, पानीको छिटा हानिरह यार, डर भिजाउला जस्तो आज। जोसै आइरहेन यार, के भएको यार, ओले यसो भयो भोक लाग्यो जस्तो नि भयो, के भएको? बाइकै कुद्दैन रहेछ उठ्ने। सिमसिम पानी पर्न थालिसक्यो, माथितिर त डरै पानी परेर आयो यार, के गर्ने के गर्ने यार, तनाव भयो यार। एउटा यहाँबाट चाहिँ अफरोड सुरु भइसकेको छ। पिच चाहिँ यहीँसम्म मात्रै रहेछ है। अब चाहिँ मजा आउला जस्तो छ। यस्तोमा आउँछ कि मजा त अफरोडमा। पिचमा त ढ्याँ गर्दै हिँड्न अल्छी लाउँछ कि, त्यो ढ्याँ साउन्डले झन् अल्छी बनाउँछ।
यस्तै हो अब।
अँ अँ ए सुरुमै छोइरहेको अर्थात्
म त मोबाइल खोल्छु।
डबल लट भएर हो क्या। के ढुक्क भएर बस्छ नि तिमी, लडे बिस्तारै लड्ने त अनि।
मोबाइल राख्नु।
मा बाइकले ताने छैन क्या यार, किन हो? मजा आयो मजा आयो। माया डराइछ पछाडि।
मजा ए बा।
अँ ए तिम्रो डर लाग्यो? ल जा खत्तम भयो। ऊ क्लच प्लेट गनाएर धुमधाम छ फेरि। अलिक बाइकले पर्फर्मेन्स राम्रो दिएन क्या मेरो न। ए छ्यात, ए एक महिना अलि भएन यार। अलि ढुँ धुँ धुँ पार्दै जानु पायो मजा आउँथ्यो यार। धुँ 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 धुँ।
भगवान्। लौ न।
बाइकले कुदाउने
ए बा।
हजुर
बाइकले कुदाउँछ यार। ठोकिँदै मेरो त्यहाँ तोडा नि।
मेरो पनि ठोकियो नि त्यहाँ मुनि एक ठाउँमा घडाक्क गरेर।
गना खै। यस्तै बाटो हो अब माथिसम्मै।
आशीर्वाद आइसक्यो जाने
माथिबाट आइपुग्यो होइन जाने।
जानु त जाने, जान लागि बसेको यहाँ।
कस्तो गनाएको त्यो प्लास्टिक गर्दो रहेछ है। आशीर्वाद आइरहेको।
खै
आशीर्वाद आइरहेको।
खै मलाई नि के थाहा, म अहिलेसम्म आएकै छैन त। मेरो झन् बाइकले ताने छैन त म जोसिरहेको छु जानलाई। दाइहरू नजाम भन्ने कि गर्ने यार घरिहरू त यार।
हँ?
बरु यस्तोमा यस्तो बिस्तारै जाने क्या, बरु छुन्छ। खोइ त उडेको यार अगाडिको। ल भरत दाइ थाकिसक्नु भयो।
हेरौँ न यो
के रहेछ दाजु? ए त्यही माथि गएर हेरौँ न, त्यहीँ उही।
खै यहाँ ए यहीँ त रहेछ नि, म त घर होला भनेर।
अँ मेरो क्लच प्लेट ढुस भयो ढुस भयो।
गेट त बन्द।
ए बाहिरबाट फुटेको छ नि त भने। लगाइज अहिले चाहिँ हामी यो दमदमे भन्ने ठाउँमा आइसकेको छौँ।
यही दमदमे भन्ने यही त हो नि, हिमाल भनेको दमदमे भनेको यही त हो नि
हजुर ए अँ यार।
दमदमे।
अनि यहाँनिर चाहिँ यस्तो स्तूपा गुम्बा टाइपको नि रहेछ है। एकछिन अब रेस्ट गरौँ, बाइकले तान्दै ताने छैन क्या आज। अनि यहाँनिर गेट चाहिँ बन्द रहेछ, भित्र जान मिल्छ मिल्दैन थाहा छैन, यस्तो छ यहाँको चाहिँ। सो गाइस यो ठाउँलाई चाहिँ दमदमै भन्छ होला सायद है, त्यहाँ चाहिँ त्यही लेखेको छ त्यहाँ बोर्डमा। अनि यहाँनिर यस्तो स्ट्याचु टाइपको के भन्छ होला, स्तूपा जस्तो रहेछ। अब हामी यता माथितिर जान्छौँ के एकछिन कस्तो छ।
त्यही हो है त, यहीँको हो क्या हामी नि।
यहीको आइज आइज
यो त भोटे होइन र आन्टी? भोटे नै हो।
आउ त लैजा त।
सबैलाई नचिरिकन नजाने भयो।
हो त्यसै खुट्टा मुद्दे।
ए
आइज गुरुतिरै आयो क्या म्याडमतिर आयो। आइज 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 आइज
नबोलौ।
साथी आइज भन न।
आइज आइज आइज।
ल गाइज लाग्यो फेरि अब हामी माथितिर एकछिन बसी।
ओइ यो बाइकमा त हेर न, बुद्ध अनि लेबेन्ती महाकाल सब
के आज अलि अफरोड हान्न मन छैन मलाई यार बाइकको कन्डिसनले गर्दाखेरि, तर झन् अफरोडै रहेछ खतरावाला। ठिकै छ, जाम काँसमा बाटो छ। यी ब्रेक पनि ख्यास के हो यार आज त यार, सानोतिनो बस्ती रहेछ यता पनि। यत्तिकै यत्तिकै बाटो भए त केही हुन्थेन, अलिक त धेरै ढुङ्गाहरू भएको बाटो भयो भने अलिकति गाह्रो हुन्छ क्या। उकालोमा अनि ढुङ्गा आइदियो भने अनि त्यसमा अलिकति गाह्रै हुन्छ क्या। हैट सबलाई अल्छी लागिसक्यो, घामले हो कि बाटोले हो कि केले हो कि नि।
घामले हो क्या।
भरत दाजुलाई जान्दिनँ पऱ्यो, अलिक घुसुल्टिन्छ सबै एकैचोटि। कोदे भाइ त सिङ्गल खकेरै आउँछ जसरी नि।
गएमा
ओ यहाँ फेरि ढलान रहेछ अलिकति,
यति हो
यति हो।
पिजेतिर छ
यही देखेर डराउनु भयो
आएर सबै ठोकियो ठोकियो क्या
होइन होला, बिस्तारै हिँड्नु न।
घन्टा थिएन।
मलाई त मजा आयो, दाइलाई चाहिँ बाइक ठोकेर अलिक झ्याउ लगाएर क्या। भरतले किन अप्ठ्यारो अप्ठ्यारो बाटो हाल्नुभयो भनेको, यो त सजिलै छ त बाटो त।
बाबा ढुङ्गा यति हो, प्रकृति ढुङ्गा हो यो त।
मिठो छ है बाटो चाहिँ, मिठो। ए खालि न्युट्रलमा गइदियो बाइक फेरि, यो यस्तो गर्नु पऱ्यो। हु सही हो। ऊ त्यहाँ अघि हामी बसेको।
ए तान्दिङ जानु भए हुन्थ्यो कि बरु, तान्दिङ जानु भए
यहाँ स्कुल पनि रहेछ यार। ओ कतै बाहिर अनि के
अबि
कति हो र, 11 के 12 किलोमिटर, यति एकैछिनमा पुगिन्छ, एकैछिनमा पुगिन्छ। बरु बाटो त्यो लास्टै चाहिँ नभइदियो हुन्थ्यो, किन भन्दा डबल डबल भएको भएर। यस्तो यत्तिको यत्तिको बाटो त केही हुन्न क्या। फर्किने ल उताबाट फर्क्यौँला,
कताबाट
उताबाट नौडाबाट। हु
के गर्दा के फेरि घुमेर चकाउँछ।
यहाँबाट हामी चाहिँ अब फर्किन्छौँ।
म चाहिँ एक्लै भए पनि जान्छु यहाँसम्म आइसकेपछि।
पब्जी डाँडा गाउँ पोखरा
अहिले चाहिँ हामी यो कुद्बी डाँडा गाउँ भन्ने ठाउँमा आइपुग्यौँ र हाम्रो भरतजी हार खाइसक्नुभयो। कति भाइको के छ हालखबर?
हाल खाएको त होइन, तर सधैँ कच्चे उब्रियो उब्रै मात्रै।
त्यसरी चाहिँ अलि नभने हुन्छ।
निशानलाई कोदैले हाल्न त, तैँले हाल्न त निशानलाई, सिङ्गल त सरर गइहाल्छ त। ठिकै छ भनाइ कि ताने छैन तेरो बाइकले नि? साइन लिएर आउनु पर्थ्यो नि भाइ यार, दुई दुईवटा बाइक भएको मान्छेको हालत हेर, पछाडि बसेर आएको भाइ।
लङ्का सुन्छ कहाँ मेरो बच्चा भनेर।
लगाइ चल्दैछ त फेरि, अब म अगाडि हिँड्छु। अब
स्ट्यान्ड स्ट्यान्ड हटाइ। किन हो र लहर भइरहेको
मेरो बाइकले यहाँ तानेको हेरेर त म हिँडिरहेको छु, दाइहरू नजाम नजाम भन्नुहुन्छ यार। सिङ्गल भयो म अहिले झन् कहाँ पुग्दै सक्थेँ। बल्ल कति पछि अफरोड हान्न पाइयो यार। कुदाउनु परेन नि त, बरु बिस्तारै जाने यत्तिकै आनन्दले। अप्ठ्यारो ठाउँमा पछाडि बस्ने झराइदिने, बरु एक्लै हालिदिने बाइक चाहिँ। सक्दिनँ जस्तो लाग्यो भने गयो नि त सर। अब यहाँसम्म यत्रो बाटो त आइसक्यो। ओहो कत्रो किरा छिरो यार आँखामा, आँखामा किरो छिरो। छ्या हो यस्तै उठी उठी चलाउनु पाइन्छ क्या सिङ्गल भयो भने, जस्तो पनि हाल्न सकिन्छ क्या बाइक चाहिँ। अब बसी बसी चलाए दुईजना बस्ने बेला उठ्यो भने त पछाडिको मान्छेले चाक गनाउँछ, ए आ होइन होला है त्यस्तो त। ओए थारै छ यहाँ त यार,
साह्रै साह्रै
कताबाट हाल्ने हो माका भोसडा। फुफ मजा।
मजा। यो केटा त
अब अलिक चाँडो हिँड्ने यार, यो त कछुवा जस्तो नहिँड्ने यार साह्रै यार।
भाटाको लुगा हाल्यो हुन्छ रे तोरा नि,
उयो रङ उयो हालेँ मैले, अब लौ ख्यास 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 ख्यास।
त्यही भएर क्या भाटाको लुगा हाल्नु।
यो ढिलो हिँडेन हो क्या
अँ आफूले बाटो नहेरेर हिँड्ने अनि भाटाको लुगा हाल्यो अरे।
भ्लग बनाएन केटाहरूले। ल गाइस बाटो चाहिँ यस्तै छ के अरे है, रमाइलो भइरहेछ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउँदा हुन्छ, तर सकेसम्म सिङ्गल आउनु होला। बरु यता हालिदिने हो कि डाँडो चढाउनु सकेन भने। यत्तिको अफरोड त बन्ता यार। ग्लोभ्स लाउनु पर्ने रहेछ र हातमा ठेला उठ्ला जस्तो भयो यार। आज फाइनली भरत दाइले नै अफरोड ल्याएरै छोडियो, त्यही माथि भरत दाइकै आफ्नै बाइकमा। यो हो नि त मजा। ओ no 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 no, छोयो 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 छोयो, तल नछोइदिए हुन्थ्यो क्या अरूभन्दा नि यार।
साह्रै मेरो।
कोही बात नहीं मुर्गी का दाँत नहीं, कोही बात नहीं मुर्गी का दाँत नहीं। पिज्जा
ओइ झर न,
उयो खतरा झर्ना नि खतरा यहाँ त यार,
त्यही त आयो पिस।
बाइकै हिँडेन क्या।
स्वर्ग आयो, स्वर्ग
है तपाईँ एकछिन त बस्नै पर्ने हुन्छ ल।
स्वर्ग आयो।
हुइमी खोला,
खोला।
अब डान्स हान्नुपर्छ यहाँ एक। ल केटा बल्ल बल्ल चाहिँ हामी आइसक्यौँ हाम्रो यो हुइमी खोला भन्ने ठाउँमा, र सबजनालाई मुत लगाइसकेर यता र उता तितर बितर हुँदैछन्। मेरो पनि पालो आउनेवाला छ होइन।
मेरो फोटो खिच्नु सानो एउटा।
तिमीलाई फेरि जहाँ गए फोटो हुन्छ कि आँखामा कत्रो किरा पस्यो यार।
कस्तो हो र त्यही गर्न, त्यही फोटो खिच्न घुम्न आएको है
ल रुक है, किरा झिक्दैन पहिला आऊ। एउटा त निक्ल्यो।
है। यसको
लगायत यहाँनिर चाहिँ मिठो झर्ना पनि रहेछ दामीवालाई। लगायत एकछिन बसियो फोटोसोटो हान्यो, अब फेरि चल्दैछ यही बाटो सरर।
बुढो
के त छोडेन नि। ओए शीतल भएको यार। त्यहाँ सानो झर्ना पनि रहेछ, तर हामी त्यहाँ चाहिँ गएनौँ है, बाटो अलि उताबाट जानुपर्ने रहेछ, त्यो भएर। ए स्कुटर त आउँदो रहेछ यता यार, बाइक लिएर आउन डराउने यार त तेरिका त। फुफ शीतल भयो अहिले त। ए यता त बाटो बन्द रहेछ यार, बाटो छ कि छैन अब? बाटो छ कि छैन अब यहाँबाट यार? बाटो बन्द रहेछ यहाँ त।
अब यहाँ हल्लाइ
यसो छिराउने ठाउँ दिने भन्न।
छैन बाटो।
ऊ छ त बाटो। यस्तो पाइपमा अस्ति म त धन्य लोटेको यार ऊ जाने बेलामा यार। अहिले त भर्दै हड्डी हाँस्यो होला।
भन न
अस्तामतिर कस्तो रहेछ केटा यताको बाटो चाहिँ। तर मौसम चाहिँ दामी परेको, पानी नि परेको छैन, घाम पनि चर्को लागेन होइन।
अघि पर्ला जस्तै भइसकेको थियो।
अघि चाहिँ पानी पर्ला जस्तो भइसकेको थियो, ऊ त्यहाँ डेन्जर परिरहेको थियो पानी, उता उता गएछ पानी चाहिँ। हामी आएको ऊ त्यताबाट हो क्या, कता कताबाट।
लामा के
यो ठाउँलाई चाहिँ लामाखेत भन्दो रहेछ है। ल ल यार पिज्जा आएको अब हामी अलि माथितिर पुगेर भेट्छौँ है त। ल यार क्यामेरा बन्द गर्नै मन लागेन, कस्तो मिठो गाउँ हो त्यहाँ त, पुरा घान्द्रुक लान्द्रुक घान्द्रुकको भाइब्स हानिदिएर आयो क्या अब। यार कुचरुप्प यार, सही हो यार। क्यामेरा बन्द गर्नै मन लागेन यार, चार्ज छैन र हो। अब म त्यहाँ माथि पुगेर चार्जमा त लगाउँछु। के हो यो? ए पानी रहेछ। म त आँखा कस्तो त्यो सानो बिरालो जस्तो देखेको मैले त, कालो सेतो बिरालो जस्तो। वाउ भेरी फन्टास्टिक गाउँ, कस्तो दामी देखेको है। यहाँनिर लगेर फोटो हान्नु पर्ने त अघि। म देखाउँछु है गाइस तपाईँहरूलाई। आएच सक्नुहुन्छ गाइस, यस्तो कुचुरुप्प परेको कस्तो क्युट गाउँ छ यहाँनिर। दारू अगाडि पुगिसक्नुभयो, कति भाइ त्यहाँ छ, सही रहेछ यार। ल क्लच प्लेट गनाएर चाहिँ उत्पात भइसक्यो। हत्तेरी यसको फेरि छुट्टै छ कहानी।
रुमाल कस्तो त्यो कपडाको के हो कि आमा। त्यस्तो रुमालै रुमाल बाटो हालेको रुमाल देख्नु नआउने, बाटो हालेको रुमाल देख्न छ नि यार।
जुत्ता सुत्ता पुग्न काम लाग्छ नि त।
घर लिएर जाने हो।
थत कसले चाक पुसेर फालेको होला थत। ए होइन क्या एउटा
बिहान लाग्छ तैँले।
जुत्ता सुत्ता पुस्न गयो क्या।
ए त औडा रहेछ।
कस्तरी फालेको है। अँ ऐना झिक्दा दामी त्यसको बाइकहरू यार, लुकिङ ग्लास झिक्यो भने दामी।
ल
ऊ त के हो यार सेतो।
रेस्टुरेन्ट होला नि के
मिठो रहेछ यार गाउँ त, दामी लाग्यो यार हेर्दा त यार।
ओए
खाल्टे हो कि माल्टे हो? ल केटा हो पञ्चासे आइपुगेछ त यार। सिगाने घरवासे सेवा भदौरे भदौरे रहेछ, पञ्चासे होइन। ल केटा गोप्रो चार्ज त हालेको रे, पावर ब्याङ्कमा धरी चार्ज रहन्छ। खै आज खासै खिच्न पाइएला जस्तो छैन, उता त माथितिर होटलतिर गएर चार्ज गऱ्यो भने हो, नत्र गाह्रै छ यार, भ्याउ भयो नि त यार। ल केटा फेरि अफरोड सुरु भयो है, अब कहाँसम्म हो है अफरोड चाहिँ।
फेरि मजा आउँछ होला नि।
अब त भुँ भुँ हो क्या, हावा अलि बढी भएछ अगाडिको टायरमा, नत्र अरू त सब ठिक छ। ओइ यस्तै हुन्छ क्या मेरो फेरि, म हलुङ्गो छु नि त त्यही भएर क्या। यताबाट कता पुगिन्छ, म लास्टै हलुङ्गो भयो क्या, हल्का उमा नि अगाडिको चुइँ चुइँ उड्दिन्छ, ढुङ्गा खानु पऱ्यो क्या अब अलिक गरुङ्गो भने चाहिँ। ओ कहाँ पुग्यो हो तिनीहरू त? क्लच प्लेट फेर्नुपर्छ मेरो त घर यार। फेरि हल्का अफरोड आएको दाइहरू हार खाइसक्नु भएको छ यार।
अहिले हामी यहाँ छौँ।
कोही कोही ठाउँमा हो क्या अलिकति अप्ठ्यारो यो ढुङ्गाहरू पानी आएको भएर होला। यस्तोमा चाहिँ खुट्टा छोटो हुनलाई चाहिँ अलिक गाह्रै हुन्छ, मेरो पनि खुट्टा त छोटै छ, तर यो अब्जेक्टमा चाहिँ भ्याउँछु मैले लगभग।
बाइकले चाहिँ तान्नु पऱ्यो, त्यही हो क्या, अरू त फेरि फर्क्यौँ भन्नुको। मेरो आँखै छोपिन लाग्यो हेलमेट त। मजा आइरह यार, आउनु अलि हातमा ठेला उठ्ने हो कि जस्तो भयो क्या। यता कोदेले बाइक नचाहेको, मजै मजा मजै मजा। ल एउटा हाम्रो राइड जारी नै भइरहेछ है, हामी हार खाएको छैनौँ। भरत दाई चाहिँ घरिघरि घरिघरि यसो जिस्काए झैँ गर्नुभयो, तर भरत दाईले नै हार खानुभयो होइन। हामी चाहिँ दुईवटा डबल लोड छौँ, कति भाइ सिङ्गल छ, कति भाइले जोसाइरह हामीलाई। हुइच तान भाइ तान, हाँ भइरह बाबु।
यो भइरहेको
ओए बुढीको ढाड दुख्यो अरे, उह उह गर्दै बसियो पछाडि। हात हात भरत दाईको बाइकको माया मान्नुभएको भरत दाईले अरूभन्दा नि चलाउनु नसक्ने त होइन, भरत दाई ढुक्क चलाउनुहुन्छ, तर बाइकको माया मान्नुभयो भरत दाईले। हैट ल अरूलाई अगाडि जान्दिउँ है। हुन त यहाँ नरोकौँ फेरि फर्क्यौँ भन्छ नि यार, माथि नै गरेर रोकौँ भयो। आउनु भयो भरतजी नि। ल है कता आइयो आइयो, अलि बाइक हो यस्तो भएर ढुस भएर अलि रोक्ने र किन। हात मजै मजा, हातको हालत देख्न सक्नुहुन्छ
म त मर्ने होला ढाड दुखेर।
एउटा कुरो गजब छ नि यो बाटो यति हिँड्दाखेरि यता बिग्रिचाड हुने नि पछाडि पछाडिबाट आएर हल्ला गर्ने डर छैन।
भन्नाले त्यो त हो। ल एउटा मजा भइरह यार। कस्तो बबाल भ्यू देखेको डाँडा काँडाको।
उहाँ आँखामा त अघि
बरु तेल के भयो? हाँ
कठै घर भएको थियो त यहाँ।
होइन होला नि, पुरानो घर होला नि यो त यार।
यहाँको बाली देखाइन्छ धुवा।
त्यही हो क्या मेरो मान्छे चाहिँ अरे निशान हो त्यो फुङ्गाले फुङ्गाले गर्थेँ।
हजुर। ल केटा अब लास्ट यो ठाडै उकालो जस्तो छ, हेर्दाखेरि बाटो नि अलिक खतरै जस्तो छ।
यो कसरी उकाल्छ त नि तिमीले?
यो चाहिँ अलिकति ठाडै उकालो रहेछ यहाँनिर चाहिँ, तर जाला। मेरो अगाडिको पाङ्रामा हावा धेरै भएछ क्या अलि यार, यस्तो सानो सानो ढुङ्गामा अलिक गाह्रो भइरहेको क्या, ह्यान्डल हल्लिरहेको क्या। हो यस्तो यस्तो ढुङ्गामा क्या। आइज आइज, हातमा ठेला चाहिँ उठ्ने भयो अरे, अरू त त्यस्तै हो।
सजाएको सजा पनि पाउनु
होइन आजको पन्जा ल्याउनु बिर्सेछ क्या, पन्जा त ब्यागमै छ क्या यार। हो यस्तो ढुङ्गामा अलिक अप्ठ्यारो भइरहेको कि यो माकुरी, हावा धेरै भएछ क्या अगाडिको पाङ्रामा। हेर त नतानेको गियरमा नि, तानै तान। ओइ तान्दैन त बे, ए तान्दैन त बाइकले त पर्दैन। होइन कति गियरमा छ र मेरो बाइक, ढुस भइसकेको छ मेरो बाइक तयार थियो। ल ओ हेर बाइकले नतानेको, त्यसले भ्याइयो क्या हो,
हिजो हाले होइन? के हो?
के हो बाइक तान्दैन त यार, तेल त छ होला है। ल केटा अब बाटो अलि अप्ठ्यारो प्लस मेरो बाइकको स्थिति पनि अलिक ठिक नभएको भएर चाहिँ भिडियो अलिकति लामो भएछ।
सो यो राइडको आधी भिडियो चाहिँ मैले यहीँसम्म मात्रै हालिदिन्छु है, र बाँकी भिडियो चाहिँ नेक्स्ट भ्लगमा है त। सही हो।